What's up? Welcome back to my channel and let's go for Sha with me. मेरो कलेज मुस्तीवाला जाउँ है त मसँगै। अनि मेरो बहिनीले, guys, she just like child for me, अनि उसले चाहिँ एउटा बुक लेखिसक्यो, एउटा नोभेल लेखिसक्यो। ओ my God, I can't even imagine. यस्तो खतरा लेखेको रहेछ, यस्तो खतरा। फर्स्ट पेजबाटै म यस्तो इम्प्रेस भयो कि कुरै छोड्दा। मैले कम्प्लिट चाहिँ गरेको छैन, कम्प्लिट गरेपछि चाहिँ भन्छु। सो एकचोटि चाहिँ पढ्नै पर्ने किताब छ गाइज, पढ्नै पर्ने किताब छ। म उसको जिमेल चाहिँ यहाँ लिङ्क गरिदिन्छु, you can ask her. नेपालमा हुनुहुन्छ भने त एकदम सजिलो स्टेसनरीबाट बाई गर्न पनि सक्छ। मलाई साइन गरेर पठाइदिएको कि book. I am so excited, guys. Is just 16, 15 years old. त्यति सानो बच्चाले त्यति सानो दिमागबाट लेखेको बुक कस्तो छ, के हुन्छ भनेर हेर्न चाहनुहुन्छ भने you should give a try. यस्तो दामी, यस्तो बवाल छ जस्तो लागिरहेको छ मलाई। मैले लगभग आधा पढिसकेको छु। म कम्प्लिट गऱ्यो भने चाहिँ देखाउँछु। सुरुमा चाहिँ क्वेसन्सहरू रहेछ, यो किन भयो, कसरी भयो भनेर। अनि सो हजुर पनि जुनसुकै कुनामा हुनुहुन्छ भने पनि हजुरले मेसेज गर्न सक्नुहुन्छ, तपाईँ लिन सक्नुहुन्छ यो book. So I am so excited and I am so happy. मेरो सानो बच्चाले यस्तो दामी लेखिसक्यो भनेर मेरो बहिनीले, "I love you so much, I am so proud of you." अनि यस्तो भन्दा भन्दै म पढ्दा पढ्दै मुस्तीवाला पनि आइसकेँ होइन। मेरो क्याम्पसमा एउटा प्रोजेक्ट भइरहेको छ वान विकको लागि, त्यही भएर म यहाँ आएको। अनि काउसेडमा मलाई काम गर्न छ। अनि मैले आएर अनि यस्तो दामी हिउँ परेको छ यता, तुर्कुमा चाहिँ परेको छैन। मैले की पनि लिएँ। अनि यो चाहिँ मेरो रुम, दुईवटा बेड थियो तर सानसानो बेड थियो। अनि मेरो ब्यागहरू, धेरै सामान छ, एक हप्ताको लागि आएको नि त। अनि त्यही भएर अनि यस्तो दामी भ्यू हजुरले हेर्न सक्नुहुन्छ। ओ my God, यस्तो दामी। बहिनीलाई मैले देखाएको, बहिनीले त ओ पेन्टिङ गर्ने जस्तै रहेछ झ्यालबाट भनेर भन्दै थियो। अनि I'm so excited. अब यहाँ म सुत्नेवाला छु, तर अहिले पनि मलाई कुदिहाल्नु पर्छ काममा। सो म गएँ काममा। त्यसपछि म रेडी हुँदैछु, स्ट्रगल गर्दैछु यो सानो बाउनलाई। अनि मैले लगाएँ, मैले रेडी। अनि यो यसमा चाहिँ त्यो क्रस कन्टामिनेसन हुन्छ बाहिरको भित्रको भनेर हामीले टोटली अर्कै डिफ्रेन्ट कपडा लाउनुपर्छ। त्यति त गर्नु परिहाल्यो, लाउनु पर्दो रहेछ। अनि मैले फर्स्ट टाइम हो guys, for the first time यति नजिकबाट गाईहरूलाई देखेको होइन। अनि कति मतलब खेल्थे कि क्युट के तिनीहरू, केही नगर्ने, मान्छे देख्यो भने झन् एक्साइटेड हुने, त्यस्तो हुँदो रहेछ यहाँको घरपालुवा डोमेस्टिक एनिमलै त हो गाईहरू। अनि यस्तो दामी। अनि हामी जहाँ गए त्यही पछि पछि लाग्ने, उ गर्न आउने। अनि गाई मात्र नभएर हामीसँग दुई दुईवटा बिरालोहरू अनि यस्तो धेरै धेरै थियो। मैले र मिल्क पनि ट्राई गरेको guys for the first time. अनि सो मेनी रोबोट्स त्यहाँ धेरै। अनि यो चाहिँ पुप सफा गर्ने रोबोट हो, अनि मिल्किङ रोबोट अनि सबै चिज। अनि काल्फलाई चाहिँ हामीले आफैले दिनुपर्ने रहेछ। अनि यो मैले र मिल्क ट्राई गरेको। अनि आएर म साँझ खानासाना खाएँ अनि सुतेँ। Thank you so much for watching, guys. Keep loving. Bye.